नेपाल प्रहरीमा यसैको जस्तो महानिरीक्षक नियुक्तिमा विवाद भएन। महानिरीक्षकका दावेदार 3 जना डीआईजीहरू थिए, रमेश खरेल, सर्वेन्द्र खनाल र पुष्कर कार्की। प्रहरी भर्ना अवधिका दृष्टिले रमेश खरेल वरिष्ठ थिए र एसएसपीसम्म उनी नम्बर 1 थिए। तर एसएसपीबाट डीआईजीमा बढुवा हुँदा खरेललाई खनालले उछिन्ने। एसएसपी हुँदा काठमाडौँको एउटा कार्यक्रममा दिएको भाषणले खरेललाई 2 नम्बरमा धकेल्यो। कार्यक्षमतामा भने उनी अब्बल नै थिए। तत्कालीन एसएसपी खरेलले मन्त्रीकै सामुन्ने नेपाल प्रहरीमा डीआईजीहरूको बढुवा खुलेको छ, भ्रष्ट डीआईजीहरू ब्रिफकेस बोकेर मन्त्रीका र नेताका घर घरमा आउलान्, तपाईहरू सावधान रहनुहोस्, नेपाल प्रहरीलाई भ्रष्टहरूको अखाडा बन्नबाट बचाउनुहोस् भनेर भाषण दिएका थिए र त्यो भाषण निकै सनसनीपूर्ण मचिएको थियो। नेपाल प्रहरीले अहिले कार्यक्षमता भएका र काम गरेर जनताको मन जितेका अधिकृतलाई प्रमुखको रूपमा पाएको छ, सर्वेन्द्र खनालका रूपमा। र खरेल पनि त्यस्तै अधिकृत थिए। खनाल र खरेल दुवै सेलिब्रिटी प्रहरी अधिकृत हुन्। खनाल महानिरीक्षक भएपछि खरेलले राजीनामा दिने बताए। उनले आफूमाथि अन्याय भएको तर कुनै मुद्दा मामिला नगर्ने र बाहिरै बसेर प्रहरी र देशको सेवा गरिरहने जानकारी दिए। तर खनालले भने राजीनामा नदिन र मिलेर काम गर्न आग्रह गरेका समाचारहरू पनि आएका छन्। अहिले चर्चा खनालको छ। 2046 साल माघ 29 गते प्रहरी निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका खनालले आफ्नो जिम्मेवारी इमान्दार र निर्भीकतापूर्वक निर्वाह गरेका अन्य घटना छन्। यति मात्रै होइन, उनले राजनीतिक संरक्षण पाएका र अपराध गरिरहेका धेरैलाई ठेगान पनि लगाएका छन्। महानिरीक्षकमा बढुवा हुनुअघि महानगरीय प्रहरी प्रमुखका रूपमा रहेर उनले प्रहरी सङ्गठनभित्र जिम्मेवार र काबिल अफिसरको रूपमा परिचय स्थापित गराए। उनी सबै राजनीतिक नेतृत्वसँग पनि सन्तुलित सम्बन्ध राख्ने अफिसरका रूपमा पनि चिनिए। पछिल्लो समय ट्राफिक प्रहरी महाशाखाको प्रमुख रहेका उनले काठमाडौँमा 10 वर्षदेखि बिग्रिएको ट्राफिक बत्तीलाई स्मार्ट लाइट जडान गरेर विस्थापित गरेका थिए। यसअघि महानगरीय अपराध अनुसन्धान महाशाखा सहितका महत्त्वपूर्ण प्रहरी इकाइको नेतृत्व गरिसकेका खनालले सीमावर्ती क्षेत्र बारा, पर्सा, वीरगञ्ज लगायतमा समेत कुशलतापूर्वक नेतृत्व सम्हालेका थिए। इन्सपेक्टर हुँदा उनले वडा प्रहरी कार्यालय दरबारमार्ग र कालीमाटीको प्रमुखका रूपमा काम गरे। एसएसपीका रूपमा बारा, धनुषा र काठमाडौँको नेतृत्व उनले गरेका थिए। उनी एसएसपी भएपछि अञ्चल प्रहरी कार्यालय नारायणीमा पनि नेतृत्व गरेका थिए। उनी एसएसपी भएकै बेला केन्द्रीय प्रहरी प्रवक्ता समेत बने। तनहुँमा 2023 साल वैशाख 13 गते जन्मिएका खनालले लैनचौरस्थित शान्ति विद्यागृहबाट प्रवेश उत्तीर्ण गरेका थिए। त्यसपछि अमृत साइन्स क्याम्पसमा भर्ना भए। त्यहाँबाट आइएससी गरेर उनले शङ्करदेव क्याम्पसबाट बिकम गरे। त्यसपछि उनले छात्रवृत्तिमा बिकम अध्ययन गरे। त्यही बीच उनी प्रहरी सेवामा लागे। खनालले महानगरीय अपराध अनुसन्धान महाशाखाको नेतृत्व सम्हालेका बेला नेपाली फुटबलभित्रको म्याच फिक्सिङको प्रकरण पर्दाफास गरेका थिए। उनको नेतृत्वमा भएको अनुसन्धानले सन् 2008 देखि नेपालले खेलेको अन्तर्राष्ट्रिय खेलहरूमा पैसा लिएर हारेको पुष्टि भएको थियो। सो प्रकरणमा नेपाली फुटबलका तत्कालीन कप्तान सागर थापासहित 4 खेलाडी, एक पूर्व प्रशिक्षक लगायत विरुद्ध मुद्दा चलाइयो। म्याच फिक्सिङ प्रकरण सार्वजनिक भएपछि नेपाली टोलीले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता बङ्गबन्धु गोल्ड कपको उपाधि जित्दा खनाललाई बधाईको ओहिरो लागेको थियो। नेपाली फुटबललाई प्रहरीको सुअनुसन्धानमा ट्याकमा ल्याएको फुटबल प्रेमीहरूको ठहर गरेका थिए। महाशाखामै रहँदा उनले गुण्डा नाइके कुमार घैटेको इन्काउन्टर गरेका थिए। घैटे सामाखुसी लगायतका क्षेत्रमा चन्दा असुल्ने, भूकम्प पीडितलाई सहयोग गर्ने भनेर राहत उठाएर आफूले खर्च गर्ने लगायतका कार्यमा संलग्न थिए। सामाखुसीको कपुरधारा ब्रिटिस क्याम्पस पछाडि सादा पोसाकमा रहेका प्रहरी र घैटेको समूहबीच भएको मुठभेडका क्रममा उनी मारिएका थिए। त्यस्तै भारतले नाकाबन्दी लगाएका बेला उनले पेट्रोल पम्पहरूको ठगी धन्दा विरुद्ध पनि अपरेसन चलाए। उनले पेट्रोल पम्पहरूले चिप्स जोडेर रिमोटबाट 100 लिटरमा 3 देखि 4 लिटर पेट्रोल ठगी गर्ने गरेको रहस्य सार्वजनिक गरेका थिए। त्यस्तै काठमाडौँका अवैधानिक शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीहरूमा छापा मारेर पनि ठगी धन्दामा संलग्नहरूको पर्दाफास गरेका थिए। त्यसबेला उनले गरेको अपरेसनका कारण थुप्रै कन्सल्टेन्सी व्यवसायहरू वैधानिक बाटोमा आएका थिए। प्रहरीले अपरेसन चलाउनु अघि काठमाडौँमा 130वटा कन्सल्टेन्सी मात्रै वैधानिक रूपमा दर्ता भएकोमा अपरेसनपछि 1100 कन्सल्टेन्सी दर्ता भएका थिए। महाशाखामै रहँदा उनले हुन्डी कारोबारी विरुद्ध समेत कदम चलाए। यति मात्र होइन, तराईमा सशस्त्र समूहको बिगबिगी रहेका बेला उनले ती समूहका गतिविधिलाई निस्तेज पार्न पनि महत्त्वपूर्ण भूमिका खेले। त्यसबेला 109 समूहमा विभाजित सशस्त्र समूहलाई उनले औँलामा गर्न सकिनेमा झारेका थिए।
दोस्रो संविधान सभाका बेला आपराधिक गतिविधि गरिरहेका जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा सैन्य कमान्डर राजन मुक्ति भनिने रञ्जित झालाई उनले भारतको पटनाबाट नियन्त्रणमा लिएका थिए। गोद समूहका अमिताभ पनि त्यसै बेला पक्राउ परे। अपराध नियन्त्रण र समाजमा सुशासन कायम गर्ने कार्यमा खनालले अहिलेसम्म अब्बल भूमिका निर्वाह गर्दै आएका छन् र अहिलेसम्मको कार्य सम्पादन र क्षमताका आधारमा खनालको कार्यकाल स्वर्णिम मानिए पनि प्रहरी नेतृत्वमा पुगेपछि उनी दबाव कतिको झेल्न सक्छन् र प्रहरीको गिर्दो मनोबल बढाउन के कस्तो अभियान चाल्छन् यो भने भविष्यमा देखिनेछ। तैपनि अहिलेसम्मको कार्यक्षमता र निर्भीकतालाई हेर्दा खनाल 100% सफल हुने अनुमान गर्न सकिन्छ। नवनियुक्त महानिरीक्षक खनाललाई बधाई र पूर्ण सफल कार्यकालको हार्दिक शुभकामना।